ड्राइभरै हो, बग्गी चलाउँछ यहाँनिर, अस्ति बग्गी लगाएर बजाइदिएछ।
अनसर्टिफाइड।
नेपालमा किन्दाखेरि केही लाग्दैन होइन, तर विदेशबाट लिएर गएको भनिसकेपछि चाहिँ फेरि यस्तो चिजहरूलाई धेरै प्रायोरिटी दिन्छन्। ती कुराहरूमा इरिटेटै लाग्छ क्या। अब त्यो गर्न खोज्दा खोज्दा पनि भइरहेको छैन भनेपछि त बिरामी भएर पनि मेरो लगभग स्यालेरीको आधी पैसा चाहिँ मेरो बिरामी भएर ट्रिटमेन्ट गर्दा यताउति सक्यो। म कहाँदेखि आएको? म
ऊ यहाँ डिआइपीबाट।
डिआइपी 1देखि आएको। कहाँ आएको?
यहाँ।
कहाँ? यहाँ भने कहाँ?
यहाँ म नजिक।
यहाँ? यहाँ?
म नजिक।
के भने यहाँ? म डिआइपी 1बाट कता आएको? किन आएको?
For me.
For you guys, for आलेलाई भेट्न आज।
For us.
आज आलेलाई भेट्ने हो। What's up guys, what's up, been a long time है। यस्तै हुन्छ अब, जहिले पनि बिङ अ लङ टाइम भन्यो बस्यो। यी जुत्ता मोजा लगाइदिउँ अब होइन। यहाँबाट चाहिँ चट्ट लाएर चाहिँ अब म चाहिँ निस्किन थालेको। हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe. Hope you guys सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिक छु, चिलमा छु। जुत्ता सुत्ता हाल्नु।
अनि हामी पनि सबै चिलमा छौँ। अब जाँदैछौँ ग्रान्ड सिटीतिर होइन।
ग्रान्ड सिटी, अँ?
ग्रान्ड सिटी गएर त्यहाँनिर एउटा नेपाली केटी छ, त्यो कसम पनि होइन, यति क्युट त क्युट नै छ होइन, तर धोतीहरूसँग पुरै मजाले मस्किँदै बोल्छ। त्यसपछि मा कसम होइन, नेपालीहरू गएपछि त्यहाँनिर मुख बिगारेर किचिक्क बनाउँछ, सेम चोर्नी जस्तो क्या।
त्यसलाई चाहिँ आज
हो, त्यसलाई आज हो कि होइन, अस्ति हामी पनि होइन।
मगरको सङ्गतमा परिसकेपछि सबैजना यस्तै हुन्छ, भगाउन थाल्छन् होइन।
ल।
अब त्यो मनमा लागेको उसको गुनासो उसले पोखेको, मलाई केही पनि नभन्नु होला, गाली गर्नु छ उसलाई नै गर्नु होला है त। ल, चस्मा पनि मागेको छु।
गाली पनि त्यो केटी पनि अहिले केटीलाई देखाउँछ होइन, अनुहार त्यो केटीको अनुहार कस्तो छ अहिले हेर्नु गाइज, अहिले म देखाउँछु होइन।
ए यता देखाउ त। अनि एउटा कुरो चाहिँ म के भन्छु भने होइन, I don't know म देखाउँछु कि देखाउँदिनँ, मलाई केही थाहा छैन।
म देखाउँछु।
ल अब चाहिँ यहाँनिर भ्लगको स्टार्ट हुन्छ, हामीले चस्मा लाएर
बस।
जाउँ।
ल हामी अब लाग्यौँ, गेट बाहिर जान्छौँ अब।
अब निस्किँदैछौँ होइन। यो रह्यो हाम्रो भल्ट्रान्सका थोत्रा गाडीहरू, अनि यो चाहिँ हाम्रो भल्ट्रान्सको क्याम्प हो।
कम्पनी।
अनि उतानिर चाहिँ हाम्रो कबाडी कोअर्डिनेटर बसिरहेको छ होइन। त्यसले सुन्यो भने त भोलि मलाई पार्को हालिदिन्छ, दिनभरि घाममा बस्नुपर्छ।
कबाडी भन्देऊ न।
अनि यही हो, हामी ड्युटी जाने आउने बस भनेकै यही हो। तर यो बसहरूमा चाहिँ हाम्रो त्यति नसिब छैन चढ्नलाई, किनभने हामीलाई ढ्वाङमा हालिदिन्छ। त्यो यस्तो ढ्वाङमा, त्यो पनि एसी चल्यो भने प्वाल यत्रो छ, भर्रै आउँछ, जाडोले गाह्रो।
पानी चुइन्छ।
पहिला पहिला त अझ पानी चुइन्थ्यो गाडीमा, पानी चुइन्थ्यो, अनि त्यो पानीले चाहिँ अलिकति हामीलाई बस्न गाह्रो हुन्थ्यो सिटमा होइन। अब यस्तै छ। ल अब यहाँबाट चाहिँ स्पेसली आज जान लाग्यो भनेर चाहिँ हामी आलेलाई भेट्न जान लाग्यो। आलेलाई चाहिँ आफ्टर लङ टाइम मैले लगभग त्यसको 2 वर्ष हुन लागिसकेको छ। अनि त्यो लगभग 20 महिना जति चाहिँ ग्याप भइसकेको छ। अनि 20 महिनापछि चाहिँ मैले आज आलेलाई भेट्न जाँदैछु। एकदम खुसी पनि लागिरहेको छ, किनभने आले भनेको चाहिँ सानोदेखि सँगै नै हुर्केको केटा हो। अब भाइ त भाइ हो, तर भनौँ न अब ततर मम चल्छ होइन। पहिल्यैदेखिको हाम्रो त अब तपाईँहरूलाई पुरानै अब मेरो सब्सक्राइबरहरूलाई त सबै कुरो थाहा छँदैछ आले कहिलेदेखिको हो भनेर। अब let's go होइन, अगाडि गएर भेटौँ पहिला। आलेलाई भेट्न चाहिँ म लास्टै खुसी पनि लागिरहेछ, अनि होप सो त्यो पनि खुसी छ जस्तो लाग्छ मलाई भेट्नलाई। यहाँनिर चाहिँ यसरी हिँड्दाखेरि मजा पनि के आइरहेछ भने नि, टक्क लाएर चाहिँ हुन्छ नि हावा कस्तो मजाले लागिरहेछ। पहिला पहिला यहाँनिर हिँड्दाखेरि गर्मी हुन्थ्यो है, हामीले यो टी सर्ट पनि भए पनि खोलेर हिँड्यौँ जस्तो, लाङ्गै हिँड्यौँ जस्तो लाइक त्यो भाइब आउँथ्यो भने अहिले चाहिँ हावा सरर आहा मनै हरर त्यो लाइक बतासे डाँडामा बसेर हावा खाएको जस्तो फिल भइरहेछ। अनि घाम पनि लागिरहेछ, घाम देखाइदियो त उता मजाले घाम लागिरहेछ होइन, अनुहारै घाम परिरहेछ। त्यो जुम सुम गरिरहनु पर्दैन राजा, म यहाँनिर छु, जुम गरेर घामले देखाइरहनु पर्दैन। अनि यहाँबाट चाहिँ अब हामी लगभग आलेलाई भेट्नलाई चाहिँ नजिकै छौँ। शनिबार यार, ए शनिबार होइन, म खालि यार नेपालको आउँछ आउँछ सन्डेमा चाहिँ म जहिले पनि अल्को आउने भएर मैले देखाउने एरिया चाहिँ यही मात्र परिरहेछ।
आइतबार। सन्डे।
हामी घुम्न कहीँ पनि गइरहेको छैनौँ, किनभने स्यालेरी आएको छैन। स्यालेरी नआएपछि पैसा फुट्या कौडी हुँदैन। अनि लाइक बिरामी भएर पनि मेरो लगभग स्यालेरीको आधी पैसा चाहिँ मेरो बिरामी भएर ट्रिटमेन्ट गर्दा यताउति सक्यो। अनि कतिजनाले चाहिँ मलाई अब हुन्छ नि खर्च हालिदिनु खर्च हालिदिनु भनेर हुन्छन्। अब खर्च भन्नु साथै चाहिँ हाल्न सकिँदैन क्या, किनभने कतिपय चाहिँ हामीले बोल्दाखेरि त्यो सिचुएसन कहिलेकाहीँ यस्तो क्रिटिकल भइदिन्छ नि, हाम्रो त्यो आउट अफ इमेजिन क्या त्यो। अब कहिले ल ठिकै छ मैले अब हुन्छ म गरिदिन्छु भनेर हामीले चाहिँ बोलेको हुन्छौँ होइन। त्यो बोल्दाखेरि कहिलेकाहीँ केही न केही कुराले हामीलाई रोकेको हुन्छ, बाँधेको हुन्छ, कुनै न कुनै बन्धनमा हामी हुन्छौँ भने त्यो कुराहरूलाई चाहिँ बुझिदिनुपर्छ। जसले अब सहयोग मागिरहनु भएको छ, जसलाई चाहिँ अप्ठ्यारो परेर भनिरहनु भएको छ, सबैले बुझिदिनु पर्ने हुन्छ होइन यो कुरामा चाहिँ। अनि माइन्ड नगर्नु होला यो कुरामा। माइन्ड गरे पनि के भन्ने यार, एकचोटि यहाँ आएर बसायो अनि थाहा हुन्छ क्या के भन्ने है। रिस पनि उठ्छ, किनभने मैले कुनै मान्छेलाई मैले सानो कुराहरू मैले बोलेको थिएँ, म बिरामी भएर मैले गर्न सकिनँ होइन। सानो कुरो थियो, सानो कुरो, धेरै ठुलो कुरो थिएन, सानो कुरो थियो, मैले गर्न सकिनँ। किन मेरो आफ्नो बाध्यतावश भयो, मैले गर्न सकिनँ, त्यो बुझिदिनु पर्थ्यो जस्तो मलाई लाग्छ। अब बुझ्न सक्नु भएन, अब महोदयले बुझ्न सक्नु भएन होइन। भिडियो हेरिरहनु भएको छ भने चित्त नदुखाउनु होला, चित्त मलाई दुखेको छ, किनभने मैले कति चाहिँ त्यो इरिटेट हुन्छ क्या, कति कति कुराहरूमा इरिटेटै लाग्छ क्या। अब त्यो गर्न खोज्दा खोज्दा पनि भइरहेको छैन भनेपछि त अब बुझ्न पर्ने हो जस्तो मलाई लाग्छ। अब यस्तै हो, मलाई मेरो समस्या थियो, मैले गर्न सकिनँ। यो कुरामा चाहिँ माइन्ड गरेर ए यस्तो उस्तो यस्तो भन्थ्यो उस्तो भन्थ्यो, विदेश गएर ठुलो बन्यो भनेर नसोच्नु होला होइन। अब मलाई थाहा छ म कुन अवस्थामा म गुज्रिरहेको छु, मलाई थाहा छ। अनि हाम्रो एउटा नयाँ साथी छ यहाँनिर, मैले इन्ट्रोड्युस गराउनु बिर्सेछु। यहाँ घर कहाँ तिम्रो भाइ? अर्को खाँचीको केटो, ऊ पनि नेपालमा। तिमी ड्राइभिङ गर्थ्यौ होइन? ड्राइभिङै गर्थ्यौ, म पनि ड्राइभिङै गर्थेँ। रोमन यता आउने यता आऊ, तिमी पनि। तिमी कहाँ गएको?
म पनि ड्राइभरै हो, अनसर्टिफाइड।
ड्राइभरै हो, बग्गी चलाउँछ यहाँनिर। अस्ति बग्गी लगाएर बजाइदिएछ। यता हेरेर हाँस नि, यता हेरेर हो कि होइन?
कहिले काहीँ हुन्छ नि त यस्तो होइन।
समटाइम it's happen, तर उसले जानी जानी गरेको होइन नि त। लोकेसन चिप्ल्यो, पैसा आउँथ्यो, लोकेसन चिप्ल्यो। अब यो आज यो के अरे ग्रान्ड सिटीमा आएको बेलामा खर्च उसले गर्थ्यो, चिप्ल्यो, कहाँबाट खर्च गर्ने? अब चाट खान मन लागिरहेको छ, त्यहाँ गएर चाट कहाँबाट खाने? को
ओके ब्रदर,
पागल रहेछ। ए जेब्रा क्रस अगाडि बस्यो भने त्यहाँनिर येलो लाइट बल्छ क्या अरे, त्यही भएर हो। अनि ठिक छ, उसको नि कुरा गर्दै गरौँला। आलेलाई कल गर्छु है पहिला म, आलेलाई। अब हामीले कसलाई भेट्दैछौँ थाहा छ? यता यता ए ए ए, अब मैले कसलाई भेट्दैछु?
हिँड न अगाडि छ यतापट्टि। अहिले ऊ गाडी आयो भने
लामो जसुकै आओस्, अब मैले कसलाई भेट्दैछु थाहा छ? कसलाई भेट्दैछु ल?
देखेको।
मेरो भाइ, ए यो मुला भेट्यो। कति भयो, कति भयो हामी नभेटे? ए यसको हाइट कत्रो भएको त बे? हाइट त पहिल्यैदेखि लम्बु नै हो, यो पगुलै हो है। कपाल पनि पालेछ, खै त खै त।
पालेछ यार।
ओ my God, यसले मैबाट इन्सपायर भयो, यो सरी, मैबाट इन्सपायर भयो नि त यो। हक गर्न त दाइलाई के छ?
कहाँ हो बस्ने, कहाँ हो?
आए बस्ने उ त्यहाँ तल हो नि त, भल्कान्स क्याम्पमा। तँलाई मैले अस्ति भनेको होइन?
त्यही तल हो कि?
कहाँनिर तेरो क्याम्प कहाँनिर?
म आएको भर्खर अस्ति त उयो छैन बिल्डिङ हो त्यही हो।
एक नम्बरमा। ल हेर मोटाएछ यार केटो, मोटाएछ।
2 नम्बर हो।
फेरि यसको आफ्नै स्वाग छ क्या, पहिल्यैदेखि यसको आफ्नै छुट्टै पारा छ होइन। यो आफ्नै तालमा रमाउँथ्यो पहिल्यैदेखि। हामी त्यो स्प्लेन्डर बाइकमा है, ओए स्प्लेन्डर बाइक साला गर्दै हिँड्नु पर्थ्यो।
कुरा नगरौँ न हो।
ओहो के छ अनि?
के भन्नु, नयाँ रूप भयो नि त, केटीहरू छ, के केटीहरू खल्ली बल्ली।
ल केटीहरू त्यो घरमा भन्, घरमा के छ सबैजनालाई, सबै सन्चो बिसन्चो सबै सोध्नु यता केही छैन।
के सोध्नु हो, के सोध्नु हो,
घरमा त हेरेर हुन्छ नि त भिडियो अनि।
चल्ली छ, के सोध्नु हो?
तर तितो सत्य, काम गर्न आएको, यो काम गर्न आएको चाहिँ क्लिनरमा आएको है त। यो काम गर्न आएको चाहिँ क्लिनरमा आएको होइन, तर यहाँनिर आएर चाहिँ कन्स्ट्रक्सनमा हालिदियो, स्काफोल्डिङमा होइन, स्काफोल्डिङमा हालिदियो, साह्रै साह्रै नै घात गरिदियो होइन। अब कुन मेन पावर कुन चाहिँ?
टाइगर हो, बाघ कम्पनी।
टाइगर बाघले गममै खाइदिएछ यसलाई, कन्स्ट्रक्सनमा गममै हालिदियो। के गर्ने होइन। अब हामीले कतिपय कुराहरू चाहिँ सोचेर आउनुपर्छ। हेर्नु, म पनि दुबई एयरपोर्टमा आएको, दुबई एयरपोर्टमा आउँदाखेरि यहाँनिर मलाई बजार दिएछ भल्ट्रान्समा होइन। अब त्यो आफ्नो ट्यालेन्टले होला के होला, आफू अलिकति ठाउँमा छु, तर यसलाई चाहिँ डुबाइदियो क्या, नराम्रो डुबाइदियो, यस्तो डुबाइदियो कि बिचरा अहिलेसम्म लोन तिर्न सकेको छैन यार।
चस्मा खै
के कुरा गर्ने अरू यार, 2 वर्ष हुन लागिसक्यो, अहिलेसम्म लोन तिर्न सकेको छैन, कति गाह्रो हुन्छ।
ए त्यो कुराहरू नगर क्या।
त्यही भएर सोच्नु होला कहीँ अप्लाई गर्दै हुनुहुन्छ अनि पहिला त्यो मेन पावरको ब्याकग्राउन्ड अनि यो के अरे हामीले काम कहाँनिर गर्न आउँदैछौँ त्यो कुराहरू चाहिँ डिटेलहरू चाहिँ तपाईँहरूले राम्रोसँग बुझेर अनि अप्लाई गर्नु होला, नत्र भने गाँड धसिनेछ सागरको जस्तो।
कहाँ भित्र छिर्यौँ त?
Let's go. उदित, तिम्रो केटी खोइ त यहाँनिर?
खै त फुच्ची रहेन रहेछ साथी आज।
त्यो नभएपछि त अनि तिमीले अनि त्यत्तिकै अनि यहाँ अडियन्सलाई त अनि बेताब बनाइदियौ नि त, अनि को हो को भने
होइन रहेन रहेछ, हेरेको मैले यताउति कतै रहेन रहेछ है।
हो।
पुरै चिलको आँखा बनाएर हेरिरहेछन्।
तर कसम पनि होइन, धोतीहरूसँग त यस्तो मस्किन्छ नि कसम। हामी जाने बित्तिकै अनुहार कालो न कालो बनाउँछ, त्यति राम्रो केटी होइन, अनुहारै त्यो जस्तो क्या, अब बुझ न होइन, त्यस्तै क्या।
लड्ला त्यो पछाडि हेर। अब यहाँनिर चाहिँ केटी उसले भनेको देखाइदिउँ त को रहेछ भनेको यसो लुकाएर देखाइदिउँ भनेको रहेनछ। अनि हामी चाहिँ माथि यहाँ मलमा आइसकेका छौँ। मलको यो माहौल हेर्न सक्नुहुन्छ सन्डेको टक्क होइन।
हामीलाई देख्यो भने त फिदा भइहाल्छ नि होइन?
तिमीलाई देखायो भने हुन्छ, मलाई देखायो भने हुँदैन।
त्यही भएर नि होला, आउँछ भन्नु नि होला क्या।
हुन्छ हुन्छ ल तिमीलाई अनि यहाँनिर हेर्न सक्नुहुन्छ चाँदीहरू यतिकै बेचिदिरहेको हुन्छ होइन चाँदीहरू।
तर के गर्ने, हामी अब विवाहित मान्छे
अब उता जस्तो सुन पसल चाहिँदैन यहाँनिर चाँदी बेच्नलाई।
राजा,
अनि मार्केटभित्र जाँदैछौँ। मार्केटभित्र चाहिँ अब हामी अहिले एकछिन बनाउँछौँ है त।
के गर्ने अब हामी अब विवाहित मान्छे परियो,
उसलाई फेरि त्यो भन्नै पर्छ क्या, उसलाई भन्नै पर्छ। उसले नभनिकन त उसको त पुग्दैन।
के गर्ने?
अब उसलाई नभने त पुग्दैन उसलाई,
थाहा पर्यो जनतालाई थाहा पऱ्यो नि त, विदेश जनतालाई थाहा पऱ्यो नि त।
गाह्रो छ। अनि मार्केटभित्र चाहिँ टक्क दामी छ है, सही हो ल। अब यहाँनिर आलेको भाइ कहाँनिर छ त्यो भेटिदिउँ पहिला, अनि कुरा गरौँ ल। कता ल उता आलेको भाइतिर जाउँ। जुत्ता किन्नु पऱ्यो भने चाहिँ जुत्ता चाहिँ यस्तो टक्क हेर्न सक्नुहुन्छ। कति छ यहाँ? लेडिज स्पोर्ट्स सुज रहेछ 12 दिराममा, केटीहरूको लागि है यो चट्ट। अनि यता केटाहरूको लागि यस्तो छ। मार्केटमा घुम्न आएको आज फाइदा भयो, एउटा कन्टेन्ट भयो जुत्ताको ल, सही हो होइन। आले तँलाई कुन जुत्ता मन पऱ्यो भन् त?
मलाई त कुनै पनि मन परेन यार।
किन महँगो भएर हो कि अब किन्नै नसक्छ? कुन चाहिँ देखाउ त, कस्तो जुत्ता मन पऱ्यो बे?
अब जुत्ता किनिदिन्छु भनेपछि अनि मन पराएको नि। अब
हो र, ठिक छ त्यो,
तिमीलाई चाहिँ यो मन परेन।
ठिक छ
मलाई यस्तै लुज लुज
ल, सही हो ल। हल्का छ खै त? ल लाइट छ यार पुरै, केही छैन जुत्ता त। यस्तो दामी हुन्छ है लाउनुलाई।
140 रहेछ नि त।
140 कहाँनिर छ खै? ए 139 भनेपछि 140 नै पऱ्यो है जुत्ताले।
मैले त यहाँ कर्नर जुत्ता खोजेको।
खै त भाँच त, भाँच त फेरि एकचोटि, पैसा पर्दैन भाँचेको।
भाँचेको पैसा पर्दैन तर लजक लजक रहेछ, भन्नु राम्रो रहेछ त्यो।
तिमी त अनि भ्याली ड्राइभर धेरै पैसा कमाउने मान्छे नि किनिदेऊ नि त एउटा जा। अब
हजुरभन्दा मेरो नै तलब कम छ।
कहाँ होइन, उसले पैसा चाहिँ राम्रो कमाउँछ है गाइज, उसले स्यालेरी त थोरै भए पनि टिप्स चाहिँ धेरै कमाइदिन्छ कि।
कहिले छुट्टी तिम्रो? छुट्टी अझै हो?
छुट्टी आजै त हो।
सबै होइन।
त कपाल चाहिँ सही बनाएको छ यसले यार, खै त सेक्सी बनाएको छ कपाल चाहिँ, सही हो।
म त बस्यो हो कि क्या हो जस्तो लागेको।
मैबाट इन्सपायर भएको जस्तो लाग्छ।
कपाल त सेक्सी बनाइदियो भने।
सही हो। अरू अरू जुत्ता हेरौँ है त। लाइक यो जुत्ताहरू हेर्न सक्नुहुन्छ, सही छ। यतातिर पनि छ, यतातिर पनि छ। स्यालेरी आएको बेला चाहिँ चट्ट आउनुपर्छ कि यस्तो जुत्ता किन्नलाई, कस्तो बवाल छ ल। यता भित्रतिर केटीहरूको छ।
यो लगाएर जाने हो क्या? यो
नेपाल जाँदा तेरो कति बाँकी छ अब टाइम?
अनि 3 महिना भइसक्यो।
3 महिना है। 3 महिना पछि कहाँ जाने? घर जाने। लाइट छ त किन यो लिल्ला
होइन, यस्तै ममा छ क्या सेम।
छ रुममा छ यहीँनिर कि
होइन, उहाँ बर्दुबईमा हो।
बर्दुबईमा? सही हो।
अलि राम्रो हेर्दैन मलाई यार।
अब यतातिर पनि दामी दामी छ सुजहरू हेर्न सक्नुहुन्छ।
होइन, बच्चाहरूको लागि
यहाँनिर पार्टी सुजहरू लाइक यो ड्युटी जाँदाखेरि लाउने जुत्ताहरू पनि छ। अनि यहाँनिर बुटहरू छ। अनि यतातिर चाहिँ स्यान्डल अब स्लिपरहरू केटीहरूको लागि, अनि यता बच्चाहरूको लागि पनि छ होइन।
केटीहरूको होला।
अनि यहाँनिर नि छ। अब यहाँनिर 15 दिरामको रहेछ यो लेडिजहरूको लागि चाहिँ दामी। ल सही हो, सही हो ल। अब यहाँनिर हेर्दै गरौँ, अलिअलि हेरौँ, अनि त्यसपछि चाहिँ जान्छ। त्यो बुट मन पऱ्यो क्या? बुट पनि सही छ है, खोइ देखाइदेऊ त।
फुटसल सुज हो यो।
यो विदेशबाट यो फेरि यो नेपालमा किन्दाखेरि केही लाग्दैन होइन, तर विदेशबाट लिएर गएको भनिसकेपछि चाहिँ फेरि यस्तो चिजहरूलाई धेरै प्रायोरिटी दिन्छन्। तर यस्तो केही पनि हुँदैन है गाइस, विदेशबाट किनेर लगेको भन्दैमा प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ छैन। विदेशबाट लगेको चिज पनि च्यातिन्छ नै क्या, किनभने यहाँ पनि लाइक नेपाली 3000 है, नेपाली 3000 रुपिस।
69 3000 पर्दो रहेछ।
अनि यहाँनिर चाहिँ कति रे भाइ?
69
69 भनेपछि 69मा कहाँ 3000 पऱ्यो त?
मोटामोटी त्यही
परेन। 69मा 3000 कहाँ पर्छ? पर्छ र?
9 भनेपछि 2500, 3800, 3800,
पर्दैन, त्यही 2200 2500 रुपियाँ पऱ्यो, 3800 पर्दैन बे।
3600, 2600, 2600 पऱ्यो।
100 रुपियाँले त 3700 हुन्छ 100 दिरामले। हँ
30 भनेपछि 1000 भएन?
30 भने 1000 भयो।
70 माने 100 भनेको
अनि त्यही 2200 2200 2300 रुपियाँ पऱ्यो क्या, त्यस्तै त्यस्तै हाराहारी पऱ्यो।
2600।
जे होस् जुत्ता चाहिँ सही छ। अब if you like you can buy from Grand City Mall है। यस्तो छ। अब यहाँ दुबईमा हुनेहरूलाई चाहिँ अरू त अब यस्तै छ ल। बाडी राम्रोसँग राम्रोसँग चट्ट के छ अनि? ल ऊ चाहिँ सागरको साथी है। के छ तिम्रो नाम के हो?
उसको सागरै हो भने।
ओ मा कसम रे, सागर है सागर, कहाँबाट अनि तिमीहरू सागर सात समुद्र पारी आएको सागरहरू के हो? ए ठिक छ ल। अनि केही भन्छौ त, केही भन्नु छ नेपालीहरूलाई केही भन्नु छ भनिदेऊ ल।
भन्दै त मेरो भाइ नेपाली केटीहरूलाई भन्दैन,
विदेशमा आउँदाखेरि के हुन्छ कस्तो हुन्छ भनिदेऊ।
केटीहरू त के भन्ने अब,
भन्दै त यसो
केटीहरू होइन हौ, केटीहरू होइन,
भेटघाट भयो, खुसी लाग्यो होइन, त्यही हो।
लजाउनु पर्दैन, हामी सबै एउटै हो। लाइक तिम्रो केही यहाँनिर तिमीले दुःख पाएको यता केही छ त यस्तो?
त्यसको एकदममा दाइले भन्दा भयो।
यसले त अब के भन्छ यो त,
के भन्ने यार, दुःख लास्ट पाएको छ यार केटा हो होइन। विदेश विदेश नआऊ।
यिनीहरूलाई चाहिँ काम मिल्छ भने कसैले सजेस्ट गरिदिनु होला कुन ठाउँमा जाँदा होइन। यिनीहरूले यहाँबाट चाहिँ काम एक्सचेन्ज गर्न खोजिरहेछन्। कसैले चाहिँ कहीँनिर काम पाएको छ, कहीँनिर छ भने चाहिँ अपर्च्युनिटी छ भने चाहिँ यसो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, यिनीहरूले पनि बुझोस्, केही राम्रो ठाउँमा परोस् होइन। म पनि खोजीमा छु, मलाई पनि पाए पनि भनिदिनु होला, म पनि एकदमै गरिब छु मायाको कसम। यहाँनिर चाहिँ ड्रोन छ, चट्ट हेर्न सक्नुहुन्छ। ड्रोन सट हान्नुले यही लानुपर्छ क्या।
त्यो कभर पनि दामी ठुलो हुन्छ क्या।
कति रहेछ?
89।
89 रहेछ है, 89 ग्रामको रहेछ, सही हो। जस खेलौनाहरू पनि दामी दामी छ बे। मेरो भान्जालाई यार टक्क लानु भए कस्तो दामी हुन्थ्यो यार मेरो भान्जाको लागि। चट्ट हेर गाडीहरू टक्क दामी दामी छ। यस्तो कार मैले लगिदिएको थिएँ, पठाइदिएको थिएँ कि यस्तोवाला होइन, मैले अर्को मोन्स्टरवाला पठाइदिएको थिएँ।
यहाँ छ त तिम्रो भान्जालाई
जस कहाँ किनिदिने हो तिमी? तिमी किनिदिने भए भन, कहाँनिर हो खै? भान्जालाई यस्तो मन पराउँदैन बे, ठुलो भइसक्यो भान्जा, यस्तो कहाँ मन पराउँछ त, उसलाई स्केटबोर्ड चाहिरहेछ। यस्तो त मरे नि हेर्दैन झन्। खै त गन पनि दामी हेर, बच्चाहरूको लागि चाहिँ क्या क्रिएटिभिटी चाहिँ बबाल बनाइरहेछ क्या है सामानहरू।
गर्नुपर्छ।
सही हो ल, ठिक छ ल। चिजहरू यस्तै यस्तै छ, हरेक चिज छ क्या यहाँनिर।
यहाँ छ क्या तिम्रो
अब यता कपडाहरू छ के, यो एक दिन चाहिँ चलाउला, एक दिनपछि त चलाउँदैन, एक दिनपछि त मनै गर्दैन नि चलाउनलाई।
चल्छ क्या यो?
फेरि पनि यहाँनिर चाट खान आएको छौँ होइन, केटोको हातमा चाट परिसक्यो, समोसा छोले चाट रे। अस्ति नै सेम पोजिसनमा भनेको तिमीले, पहिला पनि सेम पोजिसनमा भनेको। समोसा उसलाई देऊ न, उसलाई देऊ समाउनु। ठिक छ केटा हो, पैसा धेरै छैन त्यही भएर एक एकवटा मात्र ल्याएको ल। मैले आज पैसा धेरै बोकेर आएको छैन कि त्यही भएर गाइस होइन। अनि यो आएको छ, यो अब यसलाई त अब केही न केही मुख मिठा त गरिदिनु पर्यो कि परेन?
मैले चाहिँ गर्नुपर्ने बेलामा तैँले चाहिँ गर्नुपर्ने।
अब मभन्दा अगाडि आएको हो नि त, तैँले गर्नुपर्ने हो नि त, तैँले सोचिनस् अनि मैले सोच्दैन नि त। गाह्रो छ ल। चाट टक्क समोसा छोले चाट, नामले बदनाम भयो नि पहिला। के के आयो आयो कमेन्ट त यार। ठिक छ नि केटा हो? खाऊ त कस्तो छ टेस्ट, गुवाममा हाल त, हाउज the test? ठिक छ, ठिक छ नि हाले होइन? खा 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 ल, टक्क हान्न। एउटाले सकाउनु लागिसक्यो, ऊ गर्दैछ ल। अब यो खाइदिउँ है, बाहिर भेटाउनु अब। चाट चाट खाइयो, चाट खाएर बाहिर आइयो होइन, बाहिर आएर गफ गरेर बस्यो। यहाँनिर टक्क लाइनमा टक्क बस्यो घाम तापेर होइन। रोमन यसरी बसिरहेछ, उता फोन गरिरहेछ, ऊ हाँसिरहेछ, खिच्छ, दुईजना यता कुरा गरिरहेछ होइन। अब म यस्तै पाराले बसिरहेको छु, कपाल यहाँ चलाउँदै, कपाल काट्नु पर्ने, कपाल फेरि नकाट्नु जस्तो लाग्यो, 10 ग्राम लाग्छ, के गर्ने गर्ने भइरहेछ। अनि ठिकै छ, अब चाहिँ यहाँबाट हामी निस्किनु पऱ्यो, किनभने यो उदित चाहिँ बिरामी छ क्या, बिरामी भएर चाहिँ अब यहाँनिर जाडो भइरहेछ, उसलाई फिल भइरहेछ, त्यो भित्र अब कामज्वरो आइरहेछ नि त, त्यही भएर अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ, रुममा जाने हो। अनि आजको भ्लग खासै त्यस्तो केही पनि थिएन, यसलाई भेट्न आउनु थियो अनि मेमोरी बनाउँ न होइन, आफ्टर लङ टाइम। पहिला त अब धेरै नै सँगै बनाएको थियो नि त, त्यही भएर अब यहाँ पनि बनाइदिउँ भनेर चाहिँ यसको भेटमा चाहिँ अब कतिको खुसी छु त म, त्यो देखाउनलाई मात्र हो होइन। ठिकै छ। अब केटाहरू टी सर्ट किन्न गयो मान्छे टी सर्ट लाएरै आयो, त्यो नचिनिदिरहेको क्या मैले त। अब खै कुन ब्रान्डको हो? मैले त ब्रान्ड पढ्न आउँदैन फेरि, मलाई यस्तो गाह्रो छ। अनि के छ त अब पछि भेटौँ ल केटो है त, राम्रोसँग बस है, सन्डे भेट्नुपर्छ ल।
भेट्ने हो, यहीँ त हुने हो, 3-4 महिना कहाँ जान्छ मलाई हामी।
अनि
के भन्ने यार, अति दामी, धेरै पछि भेटेँ।
खुसी छस् नि मलाई भेटेर होइन?
दामी।
ल अब यस्तो हो के, अब के भन्ने, अब छुट्टिन परिहाल्छ के विदेशको ठाउँ अब नेक्स्ट सन्डे चाहिँ म उता डिआइबीबाट आउँछु।
ए
अब यहाँनिर बस्ने भइदियो भए चाहिँ यसलाई मैले हर दिन भेट्न सक्थेँ। अब मेरो यहाँबाट क्याम्प चेन्ज भएर उता बसेको कारणले चाहिँ म यहाँनिर हर दिन आउनु मिल्दैन होइन, त्यही भएर चाहिँ नत्र कुनै न कुनै टाइम मिलाएर म भेट्न आउँछु। राम्रोसँग बस, आफ्नो केयर गर होइन।
त्यही त हो नि, हो कि क्या हो, ल छोडिदिनुपर्छ।
अब गर्लफ्रेन्ड बनाएको छैन नि?
छैन नि, कहाँबाट गर्लफ्रेन्ड
सिङ्गल है, सिङ्गल, रेडी टु मिङ्गल।
सिङ्गल हो नि फेरि।
ल ठिक छ, ल राम्रोसँग बस, आफ्नो केयर गर है। अब म पनि यहाँबाट रुमतिर जान्छु, उता गएर भेटौँला, उतै गएर कुरा गरौँला। यहाँनिर मान्छे लाइट खोल्नु पाएको छैन, यसरी हिँड्छन्, आमामामा टन्नै हिँड्छन्। ल let's go अब है त।
रुममा आयो होइन, भिडियो एडिट गरेको मैले त लास्टमा इन्डिङ हान्ने बिर्सिरहेको छु, अनि यहाँनिर इन्डिङ क्लिप चाहिँ रहेनछ। अनि बल्ल थाहा भयो मलाई यहाँ भिडियो गर्नुपर्ने बाँकी रहेछ भनेर। अनि बिरामी भएर एउटा ढलै ढलै छ, सुतिरहेको छ, म पनि अनि सँगै सुतेर एडिट हानेर बसिरहेको थिएँ। अब यस्तै भयो आजको दिन यसरी गयो है। अनि खुसी लाग्यो धेरै पछि भेट भएको केटोलाई। अनि त्यही त हो नि, अब पछि अरू कुराहरू पनि गर्दै गर्नुपर्छ, किनभने त्यो 4-5 महिना चाहिँ यहीँ बस्नेवाला छ। लाइक अब 4-5 महिना भनेको छ, तर त्यसको भिजा चाँडै नै सकिन्छ होला, त्यो यहीँनिरै हुँदाहुँदै त्यसको भिजा सकिन्छ। अब के गर्छ पछि कुराहरू गर्दै गर्नुपर्छ। अनि ल आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Till then love you all, bye bye.